यी हुन् धादिङका स्थायी निवासी पुरुषोत्तम रुचाल। यिनी हरियो मकैका होलसेल व्यापार गर्छन्, तर दशैंको बेला नयाँ नोट सटही गर्न नपाउनेहरूलाई लक्षित गरी यिनले काठमाडौँको न्यू रोड स्थित नेपाल वायु सेवा निगमको अगाडि नयाँ नोट सटही सेवा उपलब्ध गराइरहेका छन्। त्यसबापत उनी 10% कमिसन लिन्छन्। रुचालले आफूले व्यापार गर्न नभई सर्वसाधारणलाई सेवा सुविधा उपलब्ध गराइरहेको दावी गर्छन्।
10%, 5%, जसरी 7% कसरी सकिन्छ हैन, उहाँहरू कतिमा खुसी हुनुहुन्छ अब हैन। कोही अब आग्रह गरेर 5% दिनुस् न भन्यो भने 5% दिइन्छ, नत्र 10% दिइन्छ। अथवा चाहिँ अनि सुविधा भन्ने कुरा अब उहाँ चाहिँ अब बन्डल बन्डल लिन पर्ने हुन्छ, पेटी पेटी हैन। अब यहाँ हामी अब 500, 200, 100 जति जतिको हुन्छ त्यति त्यतिको, कोही 100 रुपियाँ लिएर आउनुहुन्छ, 90 रुपियाँ दिन्छ हैन, 10% त्यो सुविधा भयो नि उहाँलाई।
सरकारले प्रति व्यक्ति 22,000को दरले मात्र सटही गर्न पाउने नियम लगाए पनि यिनले यसपटक दशैंमा झण्डै 2,50,000 जति नयाँ नोट झिकाएको बताए। त्यसका लागि दैनिक 3-4 जनालाई 400 रुपैयाँसम्म पारिश्रमिक तिरेर ब्याङ्कहरूमा लाइनमा बसाई वैधानिक रूपबाटै नयाँ नोट झिकाएको बताए।
दिनमा 3 जना 4 जना लाइन राख्ने हैन, कोहीलाई अलिअलि यसो 2-400 दिन्छु गएर बस्दिनु भने, कोही अब भनौँ न अब काम नगरेर बेरोजगार भएर बसिरहेहरूलाई चाहिँ बरु 2-400 दिन्छु गएर बस्दिनु न भन्ने चिनेको जुन मान्छेहरूलाई हैन, अनि त्यसरी गरेर लिन्छौँ।
फुटपाथमै भए पनि उनीसँग नयाँ नोट सटही गर्नेको राम्रै भिड समेत देखिन्छ। आ आफ्नै बाध्यताका कारण नोट साट्न नभ्याएकाहरूले 10% नाफा दिएर भए पनि नयाँ नोट सटही गरिरहेका छन्।
उहाँले सयको के अरे एक सयको 10 रुपियाँ दर लिनुहुन्छ। मैले अब हाम्रो यसपालि नयाँ नोटै पाइएन, अनि त्यस कारणले गर्दा अब टिकाको लागि चाहियो भनेर।
आफू बिजीको कारणले त अनि समस्या, काम छोड्नु पर्यो कि कामै नहुने मान्छे हुनु पर्यो हैन। आफ्नो आफ्नो फुर्सद हुँदैन, आफ्नो समयको महत्त्व यहाँ देख्यो अनि साट्यो।
रुचालले दिइरहेको सेवा र त्यसबाट लिने नाफा कानुन त अवैधानिक भए पनि चाडपर्वको बेला कटकटे नयाँ नोट पाउने आफ्नो धोको पूरा गर्न पाएकोमा सर्वसाधारणहरू पनि सन्तुष्ट नै देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट बिबु श्रेष्ठ, काठमाडौँ।